यसरी बोक्नु नि यहाँ सर्लक्क हालेर भने। हो यस, होइन मोबाइल फेरि बोक्नु पऱ्यो नि त।
यसरी जसरी पनि बोक्नु त हो नि।
मदिसिन जस्तो त्यहाँ चाहिँ अब जाडो होला जस्तो भयो त दिदी।
पानीभित्र छिरेन,
हाम्रो यहाँ चँदा खोलाको पानी खाँदै हुनुहुन्छ। ए पानी उभाएर खाने होइन क्या, मन्टो काटेर हान्ने हो क्या, मुख गाडेर।
त्यसरी खान सक्दैन।
सकिहाल्छ नि।
यहीँ यसरी भए त फोहोर देखिन्छ त।
लु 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 खानु, त्यसरी खाए नि हुन्छ। मिठो छ त पानी? ठिकै छ? ठिक छैन? हामी सानोमा यस्तो खोलाको पानी खाएर हुर्क्यो मान्छे। Hello guys, welcome back to my YouTube channel. आयो हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै छु। सो फर्स्ट अफ अल मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक दबाएर सब्सक्राइब भनेपछि गरिदिनु होला गाइज। अनि आज चाहिँ म चाहिँ अब भ्लगिङ चाहिँ मेरो घरबाटै स्टार्ट भयो, हुन त सधैँ स्टार्ट हुन्थ्यो। अनि आज चाहिँ तपाईँले देख्नु भएको छ होला, यो जाल देखाएको छ नि होइन? हो, आज चाहिँ सो दिदी आउनु भएको छ खटारदेखि। अनि आज चाहिँ दिदीलाई लिएर आज फिसिङ भ्लग आज छुट्टै तरिकाको हुन्छ हाम्रो चाहिँ। अनि दिदीलाई चाहिँ आज माछा खिलाउने मात्र होइन, दिदीले यसमा माछा बोक्छ, म माछा मार्ने गाइज। अब हेरौँ कस्तो हुन्छ होइन। अनि जानलाई चाहिँ दिदी पनि रेडी भइसक्यो, कचट सचट लाएर, अनि म पनि रेडी भइसकेँ, किनभने खोला अलिक ठुलै छ। कट्टु चाहिँ म त्यति युज गर्दिनँ होइन, ट्र्याक स्ट्र्याकै हुन्छ। अनि यो यत्तिकै मैले यो अलिक युजफुल लाएको छु। जाल यहाँ रेडी छ, यो चाहिँ डबल जाल हो गाइज। यसले चाहिँ पुरै इलाकै ढाक्छ तपाईँको। उयो हो कि क्या यो चाहिँ के भन्छ, भुरे जाल हो यो चाहिँ। सलक सलक ल। सो गाइज हामी चाहिँ आइसकेको छौँ यहाँ खोलामा चाहिँ, हाम्रो चँदा खोला। अनि तपाईँहरूलाई म देखाउँछु, यो चाहिँ पुल हो गाइज यता चाहिँ होइन, देख्न सक्नुहुन्छ यो चाहिँ। अनि दिदी रेडी छ यहाँ। दिदी ल कस्तो लागिरह भनिदिनु त?
दामी सुकुन महसुस भइरहेको, सुकुन।
दामी लागेको छ अरे। ल अनि त्यसपछि आजको क्यामराम्यान चाहिँ दिदी हो, म चाहिँ जाल हान्छु, किनभने म चाहिँ यहाँ छ है, यो जाल हान्छु गाइज। अनि आज हेरौँ माछा कति मारिन्छ, तर यो खोला अनुसार हेर्दा त माछा छ पक्कै छ। तपाईँ बोक्नु नि त अनि अब जाल हान्छु कि म?
के बोक्नु फोन? तिमीलाई
फोन उ त्यो दिदीलाई फर्स्ट टाइम, लगभग तपाईँ फर्स्ट टाइम होला होइन माछा मार्न?
सानोमा जान्थेँ माछा मार्न,
यसरी बोक्नु न, त्यो भिर खिर आउँछ नि फेरि माछा त।
तर यो बोकेर चाहिँ जाँदैन, त्यतिकै जान्छु। खिर आउँछ न, गनाउँछ भनेको।
अँ खिर आउँछ कि अँ माछाको। यसरी बोक्नु नि यहाँ सर्लक्क हालेर भने। हो यस, होइन मोबाइल फेरि बोक्नु पऱ्यो नि त।
यसरी जसरी पनि बोक्नु त हो नि।
ल
मोबाइल बोकिहाल्छु।
मदिसिन जस्तो त्यहाँ चाहिँ
मधेसी घारीबाट आएपछि त मधेसी ए तिमी पुरा के भन्छ मछुवार, माछा मार्न के भन्छ
मलाई देखाएको छ हो, कस्तो देखाएको छ हेर्नु त। ए माछा मार्ने मान्छे,
माझी मछुवार, के यिनीहरूमा के भन्छ त्यसलाई मछुवारा, मछुवारा जस्तै देखिरहेको छ।
मछुवाडा। ल यसरी मिलाउने जाल चाहिँ है। अब इन्डियामा चाहिँ यो कसरी हान्छ थाहा छैन मलाई, तराईतिर पनि फरक हुन्छ, तर हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने अब तपाईँलाई म यस्तो गर्ने है, सो फर्स्ट यस्तो हुन्छ जाल, यस्तो गर्ने यसलाई, अनि सो यस्तो गरेर अनि यहाँ यसरी मुठी बनाउने। हाम्रो गाउँतिर चाहिँ है, मलाई सबैतिर थाहा छैन, अनि अलि अलि किनभने डबल जाल हो क्या, अलिक फुक्दैन यो भने जस्तो। अनि सो यसलाई यति हातमा यति लिइसकेपछि यसो अब देखाइदिनु। ल हेर्नुहोस् गाइस, आउनु नि यता माछा परेको जस्तो लाग्यो नि, हेर्नु भयो। ओइ फर्स्ट झ्यापमै माछा होला क्या? छैन यार, माछा छैन।
खोलामा माछै छैन होला।
खोलामा माछा आउनु, पारी तपाईँ पारीबाट हिँड्नु, हिँड्ने।
हेर म लड्यो भने केही हुँदैन, तर फोन चाहिँ तिम्रो
होइन त्यो त फोन चाहिँ पानी खाएपछि के हुन्छ नि, म झर्नुहुन्छ भने म झर्नु मतलब
लु फोहोरभन्दा बाहेक केही छैन।
माछाको म पनि छैन।
के हो माछा नपऱ्यो के हो गाइस? आउनु त पारिबाट हिँड्नु, यताबाट हिँड्नु। त्यो लुगाको परवाह नगर्दा घोडा परिसक्यो यहाँ। तपाईँलाई भने होइन खोला देख्नु मात्रै सहन हो भनेर। गयो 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 क्या? माथि नाम्नु के हो? माथि मलाई अहिले थाहा छैन, अहिले माथि माथि गएको भइहाल्छ नि, त्यो पनि व्यवस्था छ क्या। एउटा माछा नछुटायो कि नपर्यो हो।
खोलामा माछै छैन क्या,
होइन खोला माछा छैन क्या हो यार।
नभए त एउटा त पर्नु पर्ने।
कति 4-3 छप्का हानिसकेँ मैले होइन।
एउटा छैन, माछा छैन क्या खोलामा, थाहा भइसक्यो।
माथि माथि हान्नु के हो? जाल बजाएर ठाउँमा भएको के हो? एउटा माछा पल्टेको नि त्यो। बेलुका त केटाहरू थुप्रै ल्याउँथ्यो त्यो। अब भएन, झुम्मै छिर्नुपर्ने स्थिति आउला जस्तो लाग्यो मलाई। एउटा पऱ्यो, माछा आयो, माछा आयो, देखाइदिन्थेँ।
बल्ल
तर यस्तो माछा केही गर्दैन, उल्टो सुल्टो जस्तो भएन।
यो भिडियो उल्टो हुँदैछ।
भिडियो त भएको नि, हेर्नु।
एउटा माछा पर्यो मुस्किलले।
मैले पिल्ल्याएको पल्टाइदिँदैछ नि। तर यो यस्तो माछा बहुत मिठो हुन्छ नि फेरि। ए हो, मिठो हुने माछा चाहिँ चिजको चाहिँ हुँदैन। इन्डिया यस्तो माछा पठाएको छ। यति त गएर होइन, तपाईँ यहाँ छिरेर हुन्छ भने ए माछा त आइहाल्छ क्या, माछा त आइहाल्छ। फ्ल्याट फ्ल्याट यसरी निकाल्ने क्या माछा चाहिँ। फेरि फेरि यो जाल च्यातिन्छ। तपाईँले जाल हान्न आउँछ? सिकाइदिउँ क्या?
खै
आउँछ? ए ओजनले हान्नुपर्छ नि दिदी, बल त अलिक कडै चाहिन्छ। सिङ्गल जाल भए त बिस्तारै छ्यापाक्क हान्दा हुन्छ, यो त बल चाहिन्छ। हान्ने सिकाइदिन्छु म।
हुन्छ सिकाइदेऊ त।
अहिले नै त होइन, अलि पछि, अलि छेउरामा। यहाँ त तपाईँको थुप्रो हुन्छ, मतलब धेरै हुन्छ क्या। यहाँ त घोडा घोडै नाग्छ अनि यस्तो हुन्छ क्या दिदी।
यो त भाँसिँदो रहेछ भाइ,
त्यो त भाँसिन्छ भनेर होइन कि। हाम्रो खोलामा चाहिँ माछा पाउँदैन भनेर अब तपाईँहरू चिन्तित पो हुनुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ है। माछा पाउँछ। हेर्नु त, घोडै छिर्छ मेरो। अनि
चप्पल नलाएर हिँड्नुपर्छ नि।
चप्पल लाउनु पऱ्यो
यहाँ त लास्टै गएर छ जस्तो छ त।
त्यही घाँटी घाँटी होला, धेरै गहिरो भयो। यत्रो खोलामा पनि घाँटी घाँटी गहिरो हुँदैन त नि।
यसमा पौडी खेल्न सक्छ? हँ,
यत्रो खोलामा पनि घाँटी घाँटी गहिरो हुँदैन त नि। जाल बगाएर यहाँ ल्याइसकेको छु। माछा पऱ्यो भने कसम होला गाइस। यहीँबाट थाहा हुन्छ क्या माछा परेको परेको।
देखिरहेछ।
माछा गाइस दुईटा।
छ पनि या छैन?
कस्तो छैन भने मारेर देखाइदिन्छु नि।
ऊ झऱ्यो क्या,
झरे हाम्रोतिर पाउने माछा तपाईँहरूलाई म देखाइदिन्छु अहिले चाहिँ। देखाइदिनु त्यहाँ ल। अर्को निस्किँदैन त यार। ऊ बगायो,
गयो
बगाइगयो नि त्यो कुकुर। बल्ल बल्ल मारेको माछा पनि उम्क्यो यार।
सेट।
मर्नु त मरिसक्यो त्यो माछा।
अँ, पानीले बगायो क्या दिदी।
हाम्रो माछा कति छ आजल पुग्छ?
घर जाउँ जाउँ त लागेको छैन नि।
छैन। फोन चाहिँ लिएर आउनु पर्ने रहेछ।
हँ? पानी
फोन चाहिँ लिएर आउनु पर्ने रहेछ।
अब यता मार्ने देखाइदिनु त यता।
यता
यतै हो क्या।
ल नि त, ल मार नि त।
हो क्या दिदी, अलिक भाग्छ है यहाँ। खुलाएर आउनु है। भिडियो भइसक्यो, बन्द गरिदिनु अब। तपाईँसित अलि लड्न सक्छ भिडियोको कारणले गर्दा।
मलाई के हुँदैन, तिम्रो फोन चाहिँ गाडी पनि छैन।
ल दिदी चाहिँ यहाँ, दिदीको चाहिँ आज पुरै उनै भयो, आज व्यवस्था बबालै भयो। त्यही पनि अब हिँडे बिचरा के गर्नु, माया लाग्यो। हेर्नु त गाइज, माछा बोकेर फुर्लुङमा लुइँ लुइँ हिँडेको छ। हिँड्ने अलि माथिसम्म हिँड्नु भयो, अब यो पुरै उहीँ माथिसम्म हो क्या दिदी, होइन? माछा चाहिँ त्यस्तै हो। अनि खोला चाहिँ यस्तो हो गाइज अहिले चाहिँ, तर यो बाढी आएर हो क्या। हात चप्पलमा, सरी चप्पल हातमा बोकेर चाहिँ यहाँ यस्तो हो क्या, बलौटे फिस फिस बलौटेवाला छ नि त माटो, त्यही भएर चाहिँ म पनि हिँडिरहेको छु अहिले चाहिँ। डुबाउँछ यार मलाई यहाँ त बहुत गहिरो छ यहाँ।
गहिरो छ?
अँ गहिरो छ, तपाईँ खेल्ने भए चाहिँ हुन्थ्यो यता।
कहाँ गएर म डुबिहाल्छु, झन् बलुवा छ।
तर यो सफा खाएको पानी पनि यत्रो।
तिम्रो त त्यति त्यति आइरहेछ। आमा गयो, बगायो, डोरा बगायो।
फेरि त्यो पानी खेल्छ क्या दिदी यहाँ, त्यो स्विमिङमा जस्तो फेरि चाल्ने भन्ने हुँदैन, पानी खेल्छ क्या, चाकमा बन्द बल्ल खाँदिन्छ फेरि।
हँ, के गर्ने?
अनि म गर्छु पुरै अब।
बगेको खोलामा चाहिँ कसरी पौडी खेल्छ त्यो चाहिँ सिकाउन।
पानीसँगै खेल्ने हो क्या, जाडो भइगयो।
बग्दै जाने तलतिरै
जाल पनि माथि के भएर गयो यार, यता गएपछि गइहाल्छ जाल। ए माछा
छ।
यहाँ यति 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 छ होइन, यहाँ छैन अब हेर्नु,
तिमी जाऊ न त्यहाँ खेल्दै।
पारी चर्न आउनु यता
परेन,
परिसक्यो। नपर्ने भन्ने कुरै हुँदैन नि दिदी। यो चाहिँ तपाईँको ठुलो हुन्छ गडानी बच्चा, नपर्ने त कुरै छैन नि। ढुङ्गा आयो क्या ढुङ्गा, तर जाडो होला जस्तो भयो त दिदी।
पानीभित्र छिरेन।
एक घन्टामा जम्मा कति 20वटा जति मारे कि माछा? एक
20वटा मात्रै त्यो भने धेरै छ कि बनाउनु त। 20वटा भएपछि पुग्यो नि।
छैन हौ। के गरे?
ल गाइस, दिदीको लागि अब यता कतै छैन यार पानी, धारा पनि छैन, केही नि छैन। दिदीको लागि मैले चाहिँ कुवा बनाइदिँदैछु। यो पानी चाहिँ ठक्क यताबाट जान्छ, अलि माथि बनाइदिनु पर्छ कि क्या हो?
यो पानी त्यही खोलाको पानी होइन?
खोलाको पानी हुनसक्छ लगभग लगभग लगभग। जाल देखाइदिन्थ्यो त, यहाँ चाहिँ बनाइदिनु पर्ला, त्यहाँ पनि बनाऊ यहाँ पनि बनाऊ।
पानी चाहिँ राम्रो हुन्छ?
पानी राम्रो हुन्छ। सानोमा यस्तै खान्थ्यौँ हामी, अब यस्तै खाएर ठुलो भए मान्छे भयो हामी।
सङ्लिन्छ यो पानी?
सँगै यो सँग्ने भने यो खानु, त्यो सँग्ने भने त्यो खानु। यो चाहिँ खोलाको पानी छिर्ला जस्तो लाग्यो। यो मेरो अनुहार देखाएको छ नि।
अनुहार पुरै मान्छे देखिरहेछ सिँगै।
यो सँग्ने भने यो खानु, त्यो सँग्ने भने। ल दिदीले चाहिँ हाम्रो यहाँ चौधा खोलाको पानी खाँदै हुनुहुन्छ। ए पानी उभाएर खाने होइन क्या, मन्टो गाडेर हान्ने हो क्या, मुख गाडेर।
त्यसरी खान सक्दैन।
सकिहाल्छ नि।
यहीँ यसरी भए त फोहोर देखिन्छ त्यस्तै।
लु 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 खानु ल, त्यसरी खायो नि हुन्छ। मिठो छ त पानी? ठिकै छ? ठिक छैन? हामी सानोमा यस्तो खोलाको पानी खाएर हुर्क्यो मान्छे, तर पछि हामी चाहिँ खान्थ्यौँ क्या त्यो कुरा। मिठो छैन?
बालुवा आयो।
त्यो भएर माथि खानु भने पानी उसको, त्यो भएर मुख गाडेर खानु भने क्या,
मुख गाडेर खायो भने त फेरि फोहोर आइहाल्छ नि।
स्वाइँ स्वाइँ तान्ने हो क्या। तर टनक्क खाने है फोहोर भयो भने पानी चाहिँ। अब एकछिन खेलौँ जाला नि जाउँ कि गइहाल्ने भन्नु त,
जाल फेरि त माछा नफेक्नु।
माछा अलिक पुगेको छैन क्या हाम्रो। इस माछा
माटो छ यार।
हो, छोडिदिनु त्यसो नखानु। मान्छे कालो न कालो आयो यार।
के धेर मान्छे कालो भइसक्यो यहाँ घामले डढेर नि।
तर खोला ठुलो आयो यार है दिदी। ल कम्ता सजेको छु म।
व्रत बस अब।
आम्मामा बहिनीले रिमिक झिमिक बनाइरहेछ, म चाहिँ
नहाँस्न।
किन मेरो हँसाइ अलि मिलेन कि अलि हो?
डेन्जर छ, दुई चार त लड्ने हो।
के लाने?
भिडियो भनेको रियलै बनाउनुपर्छ होइन दिदी? अब हाँसो मिलेन के भनेर
त्यही त, त्यो हाँसो पनि मिलाइ मिलाइ गरेर हाँस्ने हो क्या।
होइन म कहिले मिलाएन।
त कहिले
दिदीलाई चाहिँ बहुत मनपर्छ फेरि त्यो हाँस्ने हालेको। उला गयो फेरि झन्डै I love you लेखेँ।
I love you झन् हेरेर
यो त ध्यान यो म भन्छु क्या, अब मेरो एम साथीले भनेकै म रिपिट गर्छु।
खोला कत्रो आयो त।
I love you लेखेर तिम्रो के अरे, सरी के हो अरे
सिस्नोको पातमा हो।
होइन, I love you लेखेर तिम्रो त्यो सागमा
होइन, खोर्सानीको ढेँडीमा पो भने यस्तो के भने यस्तो।
हेर्नुपर्छ क्या, I love you लेखेर तिम्रो त्यो डल्ले खोर्सानी को उमा चाहिँ के के गरी हालेर चाकमा दलिदिने मन छ माया, ताकि तिमीलाई पनि थाहा होस् मायाले कति बोल्दो रहेछ भनेर भन्थ्यो, बिर्सेँ फेरि।
नगर्न एकछिन।
तर बहुत ज्यादा होइन, तर मलाई चलो गाइस, म चाहिँ बेलुका भइसकेको छ। अघि चाहिँ दिदीहरू आउनुभएको थियो, दिदीहरू आउनुभएको छ। सरी, दिदीहरू चाहिँ अस्ति नै आउनुभएको, हिजो अस्तिको दिन। सो अनि अहिले चाहिँ म यता रुमतिर छु, अनि दिदीहरू चाहिँ तल खाना खान जानु लाग्नु भएको छ, अनि म पनि सो खाना खान जानु लागेको। सो गाइस, अनि कस्तो लाग्यो मेरो भ्लग? दिदीलाई चाहिँ मैले यता हाम्रो गाउँतिर आउनु भएको थिएन, त्यही भएर मैले यसो दिदीलाई चाहिँ घुमाइदिएको। अनि आजलाई मेरो भ्लग यति मात्रै हुन्छ, किनभने मेरो त्यो भनेको जस्तो भ्लग चाहिँ भएन होला सायद। कस्तो लाग्यो तपाईँहरूलाई होइन? र मेरो गाउँतिरको यसो रहनसहन पनि देख्नुभयो होला, खोलाहरू पनि। सो त्यही हो। अनि आजलाई भ्लग मेरो यति मात्रै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe. Hit bell icon भन्दै म तपाईँको प्यारो डोठो मगर बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। फेरि भेट्नेछु। ल।